दाइ, एउटा कुरा सोध्नु थियो कि तपाईँलाई।
हजुर।
यो अहिले अल्ट्रा क्याप लोमा मात्र हो प्लेयरहरू भएको? मैले छुटाउनै सकिनँ कि प्लेयरहरू भएको भनेको अल्ट्रा क्याप लोहरू सेक्टरमा मात्र हो?
प्लेयर राम्रो प्लेयर त्यसैमा छ। नो बल गरी छक्का गर्छ धोनीले।
एउटा हजुर त होइन, एउटा त हजुर भइहाल्नु भयो, मैले बुझेँ कि अरूहरू पनि हो कि भन्ने भयो कि।
अरू प्लेयर छन् र बजारमा?
दाइ, अनि आज यो सिन्धुको तपाईँ जुन भन्नुभएको थियो हुन चाहिँ भयो होइन, मैले लास्टसम्म हेरिरहेको थिएँ, तर आज क्लोजिङ रेट नै देखाएन कि मेरोमा, के इस्युले होला?
धेरैकोमा देखाएन होइन, तर यस्तो छ, बुझ्नुहोस्, चिन्ताको कुरा छैन। 1201 मा खुल्छ भोलि है।
ए हो, ए हस् दाइ, हस् हस्, thank you दाइ।
चिन्ताको कुरा छैन, 1201 मा खुल्छ भोलि है।
हस् दाइ। हस् दाइ, हस् हस्, thank you दाइ।
दाजु, हिजो अस्ति त अब के अरे 1100को आसपासमा खुल्थ्यो बजार सिन्धुको, भोलिबाट देख्न पाइँदैन होला 1100को आसपास?
भोलि एकचोटि चाहिँ 1150तिर आउँछ होला, त्यसपछि फेरि 1300 सम्म जानुपर्ने भोलि है। एकचोटि चाहिँ 1150हरूले केही दिन सेल गरेन भने कन्फर्म छ हाम्रो यो तपाईँको सेल गरेन भने कन्फर्म छ हाम्रो 2000 छिटै पुग्छ होला।
ए, अब होप गरौँ दाजु, अब एक हप्ताभित्रमा चाहिँ पुग्ला कि जस्तो लागिरहेछ मलाई, यही स्पिडमा गयो भने।
यति नभनौँ, यति छिटो नभनौँ
ए,
होइन,
तर चाँडै पुगिन्छ। तर चाँडै पुगिन्छ।
दिपेन्द्र सर नमस्ते।
नमस्ते हजुर।
सर यो न्यादीको कस्तो होला सर? न्यादी
यहाँ हाई क्याप छ तपाईँको, खेलाडी छैन भने किन टाउको दुखाइ गर्नु?
खेलाडी त्यही त 41बाट अलि धेरै कारोबार भइरहेको छ। के छ हजुर त हुनुहुन्न नि त्यसमा?
बाबा मलाई यही प्रश्न बारम्बार गरेर के फाइदा? म जम्मा चारवटा स्क्रिप्टमा छु, सबैलाई थाहा छ होइन?
त्यो त हो कि भन्नाले त्यस्तो के हजुर त्यसमा नि इन्ट्री छ कि भनेर नि केही।
यार गर्नु पऱ्यो जोसीमा गर्छु नि, कहाँ न्याक्दीमा गएर गर्छु?
त्यही त। हस् हस् हुन्छ। जिआरडिबिएलको ठिकै छ नि अहिले होइन? हुन्छ हुन्छ।
जय श्रीराम दाइ। दाइ, यो सप्तकोशी किन यस्तो भइरहेको
के भयो सप्तकोशीमा? अब
हो?
के भयो सप्तकोशीमा?
जहिले नि घट्दा घट्दैछ।
1-2 रुपियाँ घट बढले केही हुन्न बाबा, जब बढ्छ तब धेरै बढ्ने नै छ।
दाजु, यो ग्रिन डेभलपमेन्ट ब्याङ्क पनि एकदमै अब यो जुन हिसाबको उसको रेटिङ थियो एकदमै चाहिँ कम उसमा आएको छ एलटिपीमा, जुन हिसाबको यसमा पनि अलिकति ध्यान पुर्याउनु पर्छ कि जस्तो लागिरहेछ। उसमा आएको छ। अब सिन्धुको रेन्जमा आउने बेला भइसक्यो जिआरडिबिएल, जुन चाहिँ सेकेन्डमा थियो, कर्पोरेट पछिको थियो हाई
सबैभन्दा राम्रो आउँछ बिएफआइजमा अहिले। सो सिन्धु अहिले धेरै सस्तो छ
हो।
है। सो यो कुरा बुझ्नु पर्यो के साथीहरूले,
अहिले सिन्धुले उछिनिसक्यो सप्तकोशीलाई।
सबैलाई उछिन्छ सिन्धुले, किन चिन्ता गर्नुभयो?
अब जिआरडिबिएललाई पनि अलिकति चाहिँ दौडाउनु पर्छ कि जस्तो लाग्यो, किनभने अब सेकेन्डमा जिआरडिबिएल नै थियो कर्पोरेट पछिको।
त्यस्तो हुन्न नि यार, थर्ड क्वार्टर रिपोर्ट पनि त म्याटर गर्छ नि, आउँछ नि अहिले।
त्यो चाहिँ हो।
अब 5-7 दिनमा थर्ड क्वार्टर रिपोर्ट आइहाल्छ, त्यसमा एकदम राम्रो आउँछ भनेपछि ऊ माथि जान्छ नि होइन?
त्यो चाहिँ हो।
रिपोर्ट आइहाल्छ, त्यसमा एकदम राम्रो आउँछ भनेपछि ऊ माथि जान्छ।
दाइ नमस्कार।
नमस्कार हजुर।
चाहिँ म एउटा कुरा सोध्नु भन्थेँ, यो हजुरको यो जस्तै सिन्धुकोमा अब अब अलिकति हायर प्राइसमा जाने बित्तिकै एकदमै धेरै सेल आउँछ होइन, अनि त्यो भएर अलिकति अब अनि फेरि घटी नै हाल्छ क्या, तल गएर तल आइहाल्छ। अनि अब हामीले चाहिँ अब भनौँ न 1200, 1200, 1250 भन्दा माथि चाहिँ उसमा स्टेबल तरिकाले चाहिँ कहिलेदेखि देख्न पाइन्छ होला अलिक?
अब भोलिदेखि, अब भोलि 1300 भयो भने 1200 तपाईँको लोवर प्राइस देखिन्छ नि होइन।
हजुर हजुर,
अब यो क्वार्टर एन्ड पछि तपाईँको रिपोर्ट आउँछ, रिपोर्ट आएपछि त वात्तै तपाईँको भइहाल्छ नि, चिन्ताको विषय नै छैन नि।
त्यो दाइ अर्को कुरा पनि यहाँ साथीहरूलाई पनि रिक्वेस्ट गर्न चाहिहालेँ। अब दाइले त्यति गरेर बढाउनुहुन्छ होइन, अब राइट खायो नि भनेर हामीले गरिरहेको छौँ। त्यो गर्दा गर्दै 50-60 हजार कि त सेल दिन नदिन पनि आग्रह गर्छु क्या, यहाँ जति पनि हुनुहुन्छ होइन, त्यो हतार हतार गरेर बेच्न गइहाल्नुहुन्छ। अब त त्यो अब सेलिङ आज म हेरिरहेको थिएँ फ्लोर सिट होइन, तपाईँको फ्लोर सिट भन्न आउँछ मार्केट देव, अनि त्यहाँ अब दाइले माथि लानै खोजिरहनु भएको थियो, ट्याक्क धेरै सेल आएपछि फेरि तल लानुभयो, 1100तिर गरेर गर्नुभयो। अनि साथीहरूले त्यो चाहिँ बुझिदिनु पऱ्यो एकचोटि होइन, के कसो हुन्छ त्यो। ठिकै छ दाइ। अब सिन्धु मेन, अब सिन्धु भनेको अब किताको हिसाबमा हेर्दाखेरि पनि किता कम र प्राइस पनि कम भएको स्टक हो होइन, किता पनि कम भएको प्राइस पनि कम भएको, त्यो हिसाबमा चाहिँ अब राम्रै हुन्छ जस्तो लाग्छ।
हो।
हेलो दाई, फेरि पनि नमस्ते।
नमस्ते हजुर।
दाई, मैले हजुरलाई एउटा कुरा सोध्न चाहेँ फेरि ल।
हजुर भन्नु नि।
यो तपाईँले चारवटा स्टक हो क्लियर भएको भन्नुभयो नि, त्यो चाहिँ कुन कुन स्टक हो दाई? एउटा त सिन्धु भयो होइन, अरू चाहिँ कुन होला दाई? जोशी हो कि?
सिआरबिएल र सिन्धु, सप्तकोशी र जिआरडिबिएल मैले सुनेको त्यही हो कि र अरू केही भए भन्नुहुन्छ दाइले?
एकपल्ट भनिदिनुहुन्थ्यो कि दाइ?
छक्का हान्ने।
म पनि आइपिएलै हेरिरहेको।
दाइ हार्ने भयो क्या सिएसके आज पनि, अब सकिएन।
अब 7 बलमा 29 रन।
गाह्रो छ दाइ,
गाह्रो त गाह्रो।
बरु अल्ट्रा लो क्यापलाई सर्किट लाउन सजिलो छ, यसलाई जिताउन गाह्रो भयो दाइ यार।
अल्ट्रा लो क्यापलाई त लागिहाल्छ यार सर्किट।
यसलाई जिताउन गाह्रो छ दाइ, गाह्रो छ, अब सकिएन।
एउटा छक्का चाहिँ हान्यो भने चान्स त आउँछ नि, एउटा चान्स त आउला।
अघिदेखि त्यही भनेको, त्यही चान्स चान्स भन्दा भन्दै छैन। अब यति किता हटे त सर्किट लाउँ त भन्दा जस्तो भइगयो। अब
1 रन, 28 रन हुन्न, पोसिबल छैन।
पोसिबल छैन दाइ, सकियो।
सकियो यार, सकियो।
हान्छ त छक्का त आज धोनीले पनि। दाइ एकपल्ट भनिदिनुहुन्थ्यो कि
के भन्नुपर्ने भन्नुहोस् नि सर।
त्यो चारवटा स्टक भन्नुभएको थियो नि हजुरले, एकपल्ट यसो हेरौँ भने। दाइ एकपल्ट भनिदिनुहुन्थ्यो, चारवटा स्टक भन्नुभएको थियो नि हजुरले अघि। हजुर, यता कमेन्ट बक्समा पनि सबैले त्यही खोजिराख्नु भएको थियो कि एन्सर चाहिँ।
ए के के छ ल भन्नु त कसैले। कहाँ छ जेनिसाजी? चारवटा स्टक कुन कुन हो भन्नुहोस् त जेनिसाजी।
सबैले त्यही खोजिराख्नु भएको थियो कि एन्सर।
ओ जेनिसाजी,
हजुर।
चारवटा स्टक कुन कुन हो भन्नुहोस् त।
सिन्धु, सप्तकोशी, ग्रेन कर्पोरेट, पछि पछि जोशी, त्यसपछि पछि अब हेर्दै जानु अरू कुन कुन हो।
चारवटा।
कसैलाई यति बुझ्नु, पछि पछि नै भन्छु, अहिले भन्दिनँ म, होइन?
दाइ नमस्कार।
तपाईँ अब सुनिहाल्नु।
हस्, धन्यवाद हजुर। हजुर मैले बुझेँ, हस् thank you है।
Thank you.
ल यो युएमएसएल को बारेमा सोधिदिनुहोस् जेनिसाजी रोशनको।
तपाईँलाई मात्र जिस्काउन गरिरहेको छौँ यार, हामी चारवटाको बारेमा मात्र कुरा गर्छौँ, अर्को कुरै गर्दैनौँ।
ल बोल्नु नि साथीहरू, मलाई नजिस्काउनु होला है धेरै।
दाइ सिआरबिएल कहिले बढाउने हो र सिन्धु मात्र भयो क्या? सिआरबिएल जिआरडिबिएल बढाउनु पऱ्यो दाइ।
सिन्धु अन्ली, सिन्धु अन्ली अहिले बुल लभरले लेखेको छ, Sindhu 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 and Sindhu only, Sindhu only अहिले।
सिन्धु टेढ अरू इन्भेस्टमेन्ट गर्नु पर्ला जस्तो भइसक्यो त अब त।
सिन्धु।
दाइ नमस्ते। हिजो 1100, आज 1200, भोलि 1300 होला।
नमस्ते।
दाइ नमस्ते।
नमस्ते।
दाइ, यो अब एउटा कुरो भन्न मन लाग्यो क्या दाइ मलाई। जस्तो कि दाइ आज किन्नेले भोलि त्यो मूल्यमा नपाउने हुनु पर्यो क्या दाइ सिन्धुको दाइ।
त्यो त बुझ्यौँ कि साथी, सबै कुरा हाम्रो हातमा हुन्न नि। आज किन्नेले आज बेच्नेले भोलि नपाउनको लागि त सबै साथी पनि त एउटै ठाउँमा आउनु पर्यो होइन? कसैले पनि बेच्नु भएन, त्यति त कन्ट्रोल हुनु पर्यो यार साथीहरूमा, बुझ्नुभयो?
हजुर दाइ, अब त आज किन्यो भोलि फेरि अर्कोले किन्दाखेरि सस्तोमा पाउने भयो क्या दाइ, सस्तोमा दिनु भएन क्या दाइ, अलिक बढाउनु पऱ्यो क्या। 5% मात्र भने नि बढाइदिन पाएदेखि तिनीहरूले अलिक महँगो पाउँछ नि त।
यो कुरा त म पनि मान्दछु यार साथी, के गर्ने तर साथीहरू यहाँ गजब गजबका छन् कि।
दाइ मलाई एउटा आइडिया दिनु न। मैले हजुरको एनएफएस लिएर बसेको थिएँ कि हजुरकै हेरिरहेको थिएँ, म फलो गरिरहेको थिएँ। तर मैले त्यो हजुरले जुन फाल्नुपर्ने टाइममा चाहिँ मैले हेरेन भ्याएन क्या, हजुर बिजी भएर। अब के गरौँ म, त्यो फालेर सिन्धुमा सिफ्ट हौँ कि के गरौँ होला दाइ, आइडिया दिनु न।
सिन्धुमा सिफ्ट हुँदा हुन्छ नि यार साथी, राइट खानको लागि, तर राइट खानुपर्छ है, यो याद राख्नु होला।
हो दाइ, अब अहिले त म लगभग लगभग 50% घाटामा छु उसमा एनएफएसमा त।
राइट खानको लागि तर यो याद राख्नु होला।
त्यो फालेर चाहिँ सिन्धुमा सिफ्ट हुँदा हुन्छ अझै पनि?
हुन्छ यार, त्यसमा त अप्ठ्यारो छैन।
दाइ हुन्छ दाइ, धन्यवाद।
ल साथीहरू, अब सुतौँ है, आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय सियाराम।